यही चिज कि बारिस बाँदर गयो कि क्या हो? यही फल खाँदै थियो त, कति मिठो गरी खाँदै थियो त, गयो कि क्या हो? यहीँ थियो त, कस्तो मिठो गरी बढाएर खाँदै थियो। कस्तो यार, यही चिज खाँदै थियो क्या, यही चिज। आधा चाहिँ खाएर फालेछ म आएको देखेर। अमिलो हुन्छ यो बडार, तर कस्तो छिटो यार बा। कति फास्ट गरी गएको क्या। आम्मा, मैले हेर्दा त काँचो मात्रै देखिरहेको छ त, कहाँदेखि देख्यो पाकेको यसले? माथि माथि चाहिँ रहेछ। तो दोस्तों, आज की हमारी मिशन पर आसमान से बारिश टपक रहा है और मिशन के बीच में ही काफी मिशन टफ होने वाला है क्योंकि बारिश टपक रहा है आसमान से। परो पानी परो, कसरी कोदो रोप्नु? बिहान चाहिँ कस्तो राम्रो काम गर्ने थियो, ठ्याक्कै छेक परेको थियो अलिअलि, मतलब घाम पनि थिएन अनि पानी पनि थिएन क्या, बादल बादल मात्र थियो। अहिले त पुरै पानी परिरहेछ, कसरी गर्ने भइरहेछ। फिर भी हमको तो करना ही पड़ता है। मैं और तुम। मम्मीले मार्नु के अरे? एउटा हातले चुरोट, तपाईँको प्लास्टिक मम्मी चुरोट ताने, अर्को हातले बोतल, कुलदैमा फसे म त धाउन थाले होटल, बोतलको पानीले। मम्मी तपाईँको प्लास्टिक छोडिदिनु होइन, छोडिदिइराख्ने, लगिदिनु।
छ त मेरो उठ्यो। त्यहीँ होस् न नि, म यहाँ ओढेर आउनु पर्दैन।
आकाश ल्याउनु हुने?
त्यो डोका म ल्याउँछु।
ओके। के लग्नु? यस्तो पानीमा पिरा चाहिँ कसले लान्छ? ए सकिहालिन्छ, तपाईँको छोरी खतरा छ, एन्जल एन्जल।
राख्ने ठाउँै भएन हौ।
सदा त यिनीहरू पनि जङ्गल जान्थ्यो, आज त भेट्यो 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 भेट्यो। कस्तो गरी पानी परेको नि, मतलब हिजो उखालेको बिउ चाहिँ सबै रोपेर सक्यो अघि बिहानै, अनि अहिले चाहिँ फेरि उखाल्ने बेला भयो क्या। कति धेरै रोपिन्छ रहेछ हामी, कस्तो धेरै उखालेको थिएँ मैले, फेरि उखाल्ने बेला भयो। ज़मीं को आसमान उठाओ, सितारों से सजाओ, अगर तुम कहो।
यार। ओ my God, भाँचियो। आला गो मोड्दा हेर्नु, पछि फिनिसिङ भएपछि मस्त हुन्छ तपाईँलाई। केहरू यो के साह्रो कुहिएको आमा, यता त झन्।
यो भर्खर कोडेको पनि यो उ भएको छैन कि कुहिएको छैन।
कुहिएको त नमिठो पो हुँदो रहेछ।
यो गैरीमा यस्तै हुन्छ कि बिउ ए राम्रो हुँदैन। यसरी त फेक्नु पनि कुहिन्छ झन्। यसो सुइँदै पठाउँदै।
बनै खायो डढेलोले, मनै खायो निष्ठुरीको पापी मायाले।
यस्तो त पानी परेर साह्रै नमिठो हुन्छ रोप्नु। घाम लागोस्।
घाम लाग्दा पनि उही, तर अलिक फुक्को चाहिँ हुन्छ।
यो फेरिनु पर्ख्यो भने त बेला गइहाल्छ।
फेरिँदा चाहिँ कुहिएको हराउँछ होला नि।
अलिक हराउँछ।
हामी त उही त होला, फली पो सक्छ पर्खिँदा त।
पर्खिँदा त फेरि बारीमा रोपेर पो फेरिसक्छ।
बल्ल बल्ल पानी रोक्यो। अनि हामी फेरि आइसकेको छौँ हाम्रै मिसन की ओर। मम्मी, म तपाईँको इन्टरभ्यू लिन्छु ल।
के लिन्छ छोरीको इन्टरभ्यू हो? कोदो रोपेको पनि।
म तपाईँलाई
कोदो रोप्ने।
जनता यो जान्न चाहन्छन् कि तपाईँ यति पानी झरीमा पनि, पानी झरी नभनी चाहिँ नि, धुलो माटो नभनी चाहिँ नि कोदो रोप्नु हुँदैछ, के गर्नुको लागि? तपाईँलाई तोङ्बा त्यति साह्रो मनपर्छ?
तोङ्बा तान्नु, रक्सी जहाँ रक्सी त खाँदिनँ। जाँड तोङ्बा।
भनेपछि तपाईँ तोङ्बाकै लागि यति पानी झरी नभनी खट्नु हुँदैछ।
अब कर्किकाको वाचिप्पासँग तोङ्बा खाने।
उफ, कहिले सक्नु यार।
फिल्चिरी कोक खाने।
कोक खाने, ढेँडो भात भन्छ त्यसलाई।
मन पर्दैन तर।
मन पर्दैन तर, मन पर्दैन। सो मैले इन्टरभ्यू लिइसकेँ जनताहरूले। के कहाँ छ?
काम चाहिँ कहाँ गर्नुपर्ने?
आइहाल्छु नि म।
कोदो छिटो उब्रिँदैन, जनतालाई इन्टरभ्यू लिँदै हो नि। जनतालाई के भन्नु?
सोना सोना लम्हा लम्हा के पो छ त्यहाँदेखि त?
हिजो खाइसै।
बेपनाह प्यार में आजा, हात तेरा मेरा इन्तजार आजा। किन हाँसेको? हाँस्ने कुरै छैन त यहाँ। मनो मेरो गोठाले झोला त राख्नु पर्यो हौ।
यो तरिकाले चाहिँ वर्षिकी निकोर्न सक्छ।
सकिन्छ, सकिन्छ।
मैले बल गरिनँ भने त हुँदैन।
कति साह्रो आउँदैछ
के? के आउँदैछ?
हाले खुन्टै, हाले खुन्टै ठुली कान्छी। भेगमा थाप्छु, सुन्दै सुन्दै नाम्याउँछ नाम्याउँछ। खुन्टा नै चाहिने। हँ? अब त्यो बनाएको मन छोइगयो अनि त्यो सिमीको मन्दिर बनाउँदैछु। सधैँ कतिखेर रोपिन्छ पुरा घाममा एकचोटि कहिले रोप्दै थियो दिउँसो लाग्नु।
कहिले घाम लागेको हुन्छ, कहिले पानी कहिले घाममा, कहिले पानीमा।
परेको, ल है, यावाच्यु आन्काओ उन्नी उन्नी साम्पिचा मेलोची। आयो, मऱ्यो म त। मम्मी चाहिँ माथि गोरु सार्नु हुँदैछ अनि हाम्रो मेलो चाहिँ आज सकिएको छ, किनकि बिउ उखालेकै सकियो अनि रात पनि परिसक्यो। त्यही भएर आजलाई हाम्रो मिसन स्थगित हुँदैछ। धन्यवाद, बाई बाई। आन्चो उन्नी उन्नी साम्पिचा मेलो छाङ लिटमा पुरै साह्रो परेलिसियन अङ्कान्ची बढे बढे मोको धानची लिटमा हो ठाउँची दा धि चुचाङची होला। कसरी रोप्छ होला भन्छु क्या म। यति यति रोप्दा नै कस्तो गाह्रो हुन्छ। अङ्कलले पनि अघि गोरुहरू घाँस दिएर गइसक्नु भएछ। हेलो, दुई सुङ्गे हो, दुई सुङ्गे हो, दुई चायाङ, दुई चायाङ। आइ ओकोची। यहीँ थियो बाँदर अघि बसिरहेको। आकाशतिर हेर्दैछु, भुइँमा छ कि। कति छिटो हुँदो रहेछ हौ बाँदर त। फलले नै हान्छ को माथिदेखि। बल्ल बल्ल घर पुगेँ। घर पनि ह्याप्पी साउनवाला भएको छ। हरियो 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 हरियो। हँ? आएन। Finally, I am home. ना, ना, ना। के गर्नु हो? बाई बाई, म घर पुगिसकेँ।
एनु होला।
अब यहाँ गिटार बजाउँदै अझै माथि त्यो पनि गलेर आउँदा। सुति जान्छ कि कुदकुदी लाग्दैछ?
होइन, सुति जान्छ। जन्म त त्यसरी सुति जान्छ।
हिजो अनि त आज त हाम्रो गोरु कुसिँदैन। सुन्दैन, त्यति साह्रो बनाएर पनि त्यो अनि चाहिँ साला भोलि त्यसको अगाडि पछाडि चारवटा खुट्टामा बाँधेर सिङमा पनि बाँध्नुपर्छ। आफूले बाँध्नु त्यो टिङरिङ उभिराख्ने गर्ने। अनि भएन भने साङ्लो ल्याएर नि, यत्रो यत्रो साङ्लो पाउँछ, साङ्लोले मजाले उ गरेर मेन गरेर मेन। अनि यहाँ